अन्ततः हुलाकी राजमार्ग अन्तर्गत कन्काई माईको पुलको ठेक्का रद्द भएको छ। सडक विभाग मातहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीले पप्पु महादेवी खिम्ती संयुक्त उपक्रम जेबीसँग भएको सम्झौता ठेक्का बिहिबार अन्त्य गरेको सार्वजनिक सूचना जारी गरेको हो। 31 जेठ 2068मा 34 करोड 9 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको पुल 30 जेठ 2072 भित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर 5 पल्ट म्याद थप गरी 56% मात्र प्रगति भएको छ। ठेक्का रद्दसँगै 1 करोड 71 लाख रुपैयाँ कार्य सम्पादन जमानत जफत गरिनेछ। योजना कार्यालयका प्रमुख युवराज पोखरेलका अनुसार निर्माण व्यवसायीले पेश गरेको स्पष्टीकरण चित्तबुझ्दो नभएकाले सार्वजनिक खरिद ऐन अनुसार ठेक्का रद्द गरिएको हो। बाँकी काम पूरा गर्न आवश्यक रकम सरकारी बाँकी सरह असुल गरिने र कालो सूचीमा राख्न सिफारिस गरिएको छ। पुलका 19 स्पनमध्ये 8वटा सकिएको छ भने बाँकी 11 मध्ये 2वटामा गर्डर हालिएको, 6वटामा जग हालिएको र 3वटामा जग हाल्न बाँकी रहेको छ। स्थानीय बासिन्दाले पुल नहुँदा व्यापार व्यवसाय र पर्यटनमा असर परेको भन्दै तत्काल निर्माण सम्पन्न गर्न माग गर्दै आएका थिए। मन्त्री कुलमान घिसिङले स्थलगत निरीक्षणपछि रुग्ण ठेक्का तोड्ने र आयोजना अघि बढाउने प्रतिबद्धता जनाएका थिए।